यो वित्तीय साक्षरतासँग सम्बन्धित 176 जति देशमा चाहिँ यो कार्यक्रम शुभारम्भ चाहिँ ठ्याक्कै एक हप्ता हुन्छ। एक हप्ता हुँदाखेरि अहिले यो 4 बजेदेखि आज 10 बजे आज समापन कार्यक्रम हो, अन्तिम दिन। र यस्तै हरेक क्षेत्रमा अब नेपालमा स्पेसल्ली वित्तीय संस्था भनेको यो बचत कर्जा भनौँ न फाइनेन्सियल काम गर्ने भयो, त्यस्तै अरू हिजोपत्र बोर्डहरू छन्, बिमा प्राधिकरण छ, त्यस्तै अर्को यो बचत तथा कर्जा कारोबार गर्ने नबुझिएको व्यक्तिहरूबाट त्यो अलिकति अपभ्रंश भनौँ न यस्तो किसिमको सिर्जना भएको छ। किनभने यहाँ त्यो ब्याङ्क वित्तीय संस्थाहरू जसले पैसाको कारोबार गर्छ त्यहाँ एकजनाको पैसा अर्कोले चलाइराखेको हुन्छ, कर्जाको कारोबार गरेको हुन्छ। तपाईँ हामीले ब्याङ्कमा पैसा जम्मा गर्छौँ, त्यो पैसा अर्कोले चाहिँ व्यवसाय अथवा उद्यमशीलताको लागि चलाइराखेको हुन्छ र त्यो कतिपयले बुझ्नु भएको छ तर कतिपयले नबुझेर विश्वव्यापी रूपको कुरा हो यो, यहाँको कुराहरू मात्रै पनि होइन। त्यसले गर्दा अलिकति पैसाहरूमा सही तरिकाले परिचालन नहुने, अलिकति अपभ्रंश हुने भनेको हामीले वित्तीय रूपमा चाहिँ के हो त भनेर नबुझेर पनि त्यस्ता कुराहरू भएको छ। त्यसले चाहिँ हाम्रो पनि देशव्यापी 179वटा ब्रान्चमध्ये कतिपय ठाउँहरूमा अहिले त हाम्रो कर्पोरेट कार्यालय केन्द्रीय कार्यालय भएको हुँदाखेरि हामीले आज अन्तिम दिन अब एउटा दिदीबहिनीहरू पनि आउनुभयो र हामी सबै स्टाफको हिसाबले यहाँ सानो कार्यक्रम आयोजना गरौँ भनेको र हाम्रो मुख्यतया शाखा लेभलमा हाम्रो सबै वित्तीय कारोबारहरू शाखा लेभलमा हुने हुँदाखेरि हामीले हरेक शाखाहरूमा अब यहाँहरू पनि पर्नु भएको छ होइन, महालक्ष्मी शाखाको हुनुहुन्छ। हामीले केन्द्र भेलामा पनि वित्तीय साक्षरताका कुराहरू गरेका छौँ, कर्जाका कुराहरू गरेका छौँ, बचतका कुरा गरेका छौँ। त्यसकारण चाहिँ अहिले हामी कार्यक्रम शुभारम्भ भएको छ। हामीले गरिएका रकमको बारेमा नबुझेर यहाँलाई कतिलाई थाहा छ अहिले अलिकति यो लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ अलिक केही नबुझिएको व्यक्तिहरूबाट त्यो अलिकति अपभ्रंश भनौँ न यस्तो किसिमको सिर्जना भएको छ। किनभने यहाँ त्यो ब्याङ्क वित्तीय संस्थाहरू जसले पैसाको कारोबार गर्छ त्यहाँ अर्कोले चलाइराखेको हुन्छ।
डेभलपमेन्ट भन्ने एउटा OECD भन्ने संस्था छ, जुन चाहिँ फ्रान्सको पेरिसमा त्यसको चाहिँ मुख्यालय छ र त्यसले चाहिँ 2012बाट सुरुवात गरेको र नेपालले चाहिँ 2013 सन् 2013बाट नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अनुसरण गरेर पहिलो पटक यो ग्लोबल मनी विकको चाहिँ अवधारणा सुरु गरेको हो। र मलाई चाहिँ नि म एउटा विकास ब्याङ्कमा काम गर्थेँ 2013मा र मलाई त्यो एउटा कस्तो अनुभव भयो, 2013मै पनि म यो ग्लोबल मनी विकमा चाहिँ सहभागी हुन चाहिँ पाएको थिएँ। व्यक्तिगत रूपमा एउटा कलेजमा गएर हामीले कार्यक्रम गरेका थियौँ
सफल पारौँ, सफल पारौँ। ग्लोबल मनी विक सफल पारौँ। समृद्धिको लागि, समृद्धिको लागि, समृद्धिको लागि।
भन्ने चाहिँ खालको जुन सन्देश थियो त्यसै रूपमा हाम्रो यो अहिले महालक्ष्मी 4मा यहाँ शाखा कार्यालय पनि छ हामीसँग र उतापट्टि अर्को रोडमा चाहिँ हाम्रो ओचु हाइटमा कर्पोरेट कार्यालय भएको भएर हामीले यही रुटमा यो क्याम्पेन अभियान गर्नको लागि र औपचारिक स्रोतबाट चाहिँ कर्जा कारोबार बचत गर्ने र यो कम्तीमा जनमानसहरूलाई यो खालको जानकारी होस् भन्ने हिसाबले गरेको छौँ र यो हाम्रो बढाउनलाई सम्पूर्णलाई फेरि अनुरोध गर्दै अगाडि बढाउनलाई अनुरोध गर्दछु।
Global money week सफल पारौँ, सफल पारौँ। ग्लोबल मनी विक सफल पारौँ, सफल पारौँ। समृद्धिका लागि, समृद्धिका लागि।
सफल पारौँ, सफल पारौँ। सूर्योदय ओमी, सूर्योदय ओमी। पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
उद्घाटन गर्ने कार्यक्रम भइसकेपछि हामीले एक चरण यो अभियान हो र यसलाई यसो हेर्दाखेरि अलिकति अनौठो जस्तो पनि लाग्दो हो हामी यही सहभागी भएकाहरूको बिचमा पनि। र हामीले प्रहरी कार्यालयमा पनि अस्ति शुक्रबारै गएर सल्लाह गरेर अनि यो नेपाल राष्ट्र ब्याङ्कले विभिन्न वित्तीय संस्थाहरूले आफ्नो हिसाबले जस्तै यो अहिले स्कुलहरूमा पनि हामीले कार्यक्रमहरू गर्थ्यौँ, खास गरी यो ग्लोबल मनी विकको त्यसको चाहिँ साक्षरताको अभियान हो। स्कुलमा नि हामी गयौँ र अहिले यो स्कुलको चाहिँ यो एससी परीक्षा।